भिड।
नराम्री भएपछि त कसले फेरि भिडियो खेलाउँछ र?
त्यस्तो अलि अब राम्री बनेर हिँड्नै पर्यो।
केही भयो?
एकदम छ, यहाँ हेर्नु न,
एकदमै हार्डवर्किङ।
चोट लाग्यो?
चोट
यो रिटर्न हुने बित्तिकै बिएफले पनि तर्सिनु भयो क्या?
बियो कसैलाई भाइ भनिदिन्छु होइन, कसै कसैको कास्ट जुत्छ होइन, अब मामा घरतिर जुध्यो भने तपाईँ त मेरो मामा हुनुहुँदो रहेछ।
बाघ निर्माता पनि भन्ने गरिन्छ होइन। छवि ओझाले भोलि गएर शिल्पा पोखरेललाई म खेलाउँदिनँ, सन्ध्या खेलिदिनु पऱ्यो भन्नुभयो भने के भन्नुहुन्छ त्यति बेला?
खेलिहाल्छु नि अफर आयो।
अब उहाँले त फेरि जसलाई हिरोइन बनायो त्यसलाई बिहा गर्ने प्रस्ताव पनि राख्नुहुन्छ, त्यति बेला फेरि के गर्नुहुन्छ? दर्शकलाई झुक्क्याउने काम गरिरहनु भएको छ। त्यसो भए
जसरी हुन्छ दर्शकलाई राम्रो देखाउनु पर्यो नि त नि होइन? होइन,
आफ्नै फोनमा व्यस्त हुनुभएछ फेरि उहाँको पनि आएको थियो होला भिनाजुको फोन अथवा अरू कसैको। भिडियो नखेलेको भए सायद आज तपाईँ र मेरो पनि भेट हुन्थेन।
मेबी होला सायद है।
हे गाउँकी छोरी भन्छन् मलाई गोरी भन्छन्, भन्छन् कोही तिते करेली नि बरै, भन्छन् कोही मिठी बरेली।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँको उदास बिन्दासको साथी जेबी चिरन यानि कि चिरञ्जीवी सापकोटा र आज बिन्दास गफ गर्नको लागि को हुनुहुन्छ तपाईँले अनुमान लगाइसक्नु भएको छ। हजुर, मसँग हुनुहुन्छ पछिल्लो समय नेपाली मोडलिङ क्षेत्रमा जमिरहनु भएको छ र निरन्तर लागि पनि रहनु भएको छ ब्युटिफुल मोडल सन्ध्या भट्टराई। स्वागत छ यहाँलाई।
Thank you so much.
निकै राम्री भएर आउनु भएको छ, सिलच्याटो परेर है।
Thank you.
यो कलरको पनि यो संयोजन निकै मिलेको छ होइन, यो ओठमा लगाउने कलर अनि लगाउनु भएको ड्रेस
मिलाएकै भन्नु पर्यो, मिल्यो भन्दा पनि।
पर्पल कलर भन्छ होइन, पिङ्क पिङ्क हुन्छ, पर्पल पर्पल टाइपको।
हजुर, पर्पल होइन, पिङ्क पिङ्क पिङ्क, पर्पल मिक्स टाइपको।
यो उसमा लिपस्टिक के भन्छ, नङ पालिस।
Nail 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 colour.
okay, किन यो सबै मिलाउनु भएको छ? कि सधैँ यस्तै खालको एउटै गेटअप हुन्छ कलर,
त्यस्तो होइन, अलि नेल पोलिसको चाहिँ अलि सोखिन नै हो म होइन, प्रायः दिनै पछि चेन्ज गर्छु भन्दा नि हुन्छ नेल पोलिस चाहिँ। आज चाहिँ सबै मिल्नु अब यो संयोग नै भन्नुपर्छ।
कि डेली जस्तो ड्रेस अनुसारको त्यो पनि चेन्ज हुन्छ?
नाइ नाइ नाइ
जस निकै राम्री भएर आउनु भएको छ। मोडल भएपछि राम्री त अभियसली हुनै पऱ्यो होइन, नराम्री भएपछि त कसले फेरि भिडियो खेलाउँछ र?
त्यस्तो अलि अब राम्री बनेर हिँड्नै पर्यो।
कतिको प्रशंसा हुन्छ सुन्दरताको?
सुन्दरताको प्रशंसा अब कतिको हुन्छ भन्नु, सबैको हेर्ने नजरमा डिपेन्ड हुन्छ होइन। अब अलिअलि हुन्छ नै।
अलिअलि हुन्छ। कुन तहको कुन वर्गहरूबाट बढी प्रशंसा हुन्छ? जस्तो आफन्तजनबाट हुने एउटा खालको प्रशंसा हुन्छ होला, अथवा यो नयाँ यो जेनेरेसन जो केटाहरू हुन्छन् आकर्षित भएर विपरीत लिङ्गीप्रति त्यो आकर्षित भएर हुने एउटा अर्को आकर्षण होला, उहाँहरूबाट एउटा खालको चाहिँ प्रशंसा आउँछ होला। को कोहरूबाट बेसी आउँछ र कस्तो कस्तो खालको
अब प्रशंसा अब सबैतिरबाट आइरहेको हुन्छ होइन, विशेष गरी फेसबुकबाट होइन, म्यासेजहरू पनि आइरहेको हुन्छ।
सुन्दरताको है फेरि
अब कस्तो भन्नु, सबैजनाले अब
कुन कुन वर्ग कुन लेभलकोबाट कि बढी, कि बुढाबुढी जस्तो 50 कटेकाहरूबाट आउँछ कि?
होइन होइन, अब आफन्तहरूलाई त सबैजनालाई अब आफ्नो मान्छे राम्रै लाग्छ होइन। अलिकति अब यङ जेनेरेसन, अब यङ टाइपको मान्छेहरूबाट चाहिँ अब आउँछ भन्नु पर्यो।
एकदमै। र हामीले तपाईँलाई पानी पर्यो पानी पर्यो असिना झऱ्यो दाइको रुम दाइ भाउजूलाई मन पर्यो, अल्मोडा राणा उप्रेतीको अब हिट सङ पनि रहेको थियो जसमा तपाईँ आफै अभिनय पनि गर्नुभएको थियो, हामीले पनि हेऱ्यौँ, निकै हिट पनि रह्यो।
झऱ्यो भाउजूलाई मन पर्यो,
त्यसले एउटा आम मानिसहरू बिचमा, आम दर्शक बिचमा चिनिनको लागि सपोर्ट पनि राम्रो गर्यो होइन।
सपोर्ट एकदम सपोर्ट गर्यो मलाई। पानी पर्यो असिना झऱ्योबाटै नै चाहिँ अब अलिकति भनौँ न, अलिकति माथि आउन पाएको छु भन्नु पर्यो।
त्यो भिडियो नखेलेको भए के हुन्थ्यो?
त्यो भिडियो नखेलेको भए म अब अझै कोसिस गर्दै जान्थेँ, कुनै न कुनै दिन त आउँथ्यो होला नि त टाइम होइन। अब त्यही भिडियोले चाहिँ अब भन्नु पर्यो
त्यो भिडियो नखेलेको भए सायद आज तपाईँ र मेरो पनि भेट हुन्थेन
मेबी होला सायद है।
र धेरै दर्शकहरूले पनि चिन्नुहुन्थेन होला, र अथवा चिनिन अलि टाइम पनि लाग्थ्यो होला। अहिले पछिल्लो समय कस्तो भइरहेछ अब भिडियोहरू गर्ने क्रम, पानी पऱ्यो पछाडि कस्ता कस्ता खालका भिडियोहरू गरिरहनु भएको छ?
टाइम लाग्थ्यो एकदमै। पानी पर्यो पछाडि मैले सबै टाइपको भिडियो गरिरहेको छु। स्पेसल्ली चाहिँ अब डान्स सबैजनाले मलाई राम्रो भन्नुभएको छ, त्यही भएर मलाई अलिक डान्सिङ टाइपको भिडियोहरू चाहिँ आउँछ होइन। नभए अरू स्याड सेन्टिमेन्टल सबै टाइपको सङहरू गरिरहेको छु पानी पर्यो पछाडि।
भनेपछि डान्सिङ सङहरू आफूलाई चाहिँ अलिक गरम भन्ने त्यस्तो खालको लाग्छ। अरू
मलाई चाहिँ एकदम डान्सिङ टाइपको सङमा गर्न चाहिँ इन्ट्रेस्ट हो म होइन।
कस्तो कस्तो डान्स गर्नुहुन्छ?
म हिपहप र बिबोइङदेखि बाहेक चाहिँ सबै टाइपको डान्स गर्छु।
यो डान्स गर्ने कुराहरू त सानैदेखि थियो होला होइन?
एकदम सानैदेखि डान्स गर्थेँ म, सानैदेखि।
कसरी जस्तो स्कुल लेभलमा त्यो डान्स गर्ने परिपाटी के थियो, कस्तो थियो त्यति बेला सम्झिनु पर्दा?
स्कुल बेला म बच्चैदेखि एकदम डान्स गर्ने, टिभी हेरी हेरी कपी गर्ने होइन।
कसको?
कसको चाहिँ मलाई एकदम याद छैन होइन, तर प्रायः म हिन्दी हेर्थेँ। तर साँच्ची भन्नुपर्दा पछिल्लो समयदेखि मात्रै नेपाली मन पर्न थाल्यो होइन। आफू नै गएपछि आफ्नो आफ्नो नेपाललाई पनि माया गर्नु पऱ्यो नि। अनि सानै बच्चैदेखि डान्स गर्थेँ, कम्पिटिसनहरूमा पनि जान्थेँ, सधैँ फर्स्ट नै हुन्थेँ डान्स कम्पिटिसनमा, सधैँ फर्स्ट।
नत्र त हिन्दी मात्रै। पानी परीमा पनि त्यही भएर फर्स्ट हुनुभयो। त्यहाँ त अरू पनि खेल्नेहरू हुनुहुन्थ्यो, तर सन्ध्याजीलाई पनि धेरैले याद पनि गर्नुभयो। काठमाडौँमै हुर्किनु भयो, जन्मिनु भयो, के भयो?
होइन, म विराटनगरमा जन्मेको। हजुर
विराटनगर त निकै उर्वर थलो पनि हो नि होइन, कलाकारहरूको, हिरोइनहरूको अझ खास गरेर।
हजुर हजुर।
त्यहाँ के छ त्यस्तो राम्री राम्रीहरू धेरै पाउँछौँ हामी विराटनगरमा,
त्यस्तो खै थाहा भएन, सबैतिर राम्रै, सबैजना राम्रो हुनुहुन्छ नि सबैतिर, नेपालभरि नै, नेपालको सबैजना राम्रो।
नेपालभरि नै। तर यो फिल्मी इन्डस्ट्री हुन्छ नि, अलि हिरोइनहरू भन्ने बित्तिकै ठ्याक्कै जस्तो रेखा थापादेखि लिएर हेर्नुहोस्,
उताको अलिक धेरै हुनुहुन्छ उतातिरको चाहिँ।
त्यहाँ के छ विराटनगरमा अलि माहौल छ हो यो रङ्ग क्षेत्रमा?
के थाहा अब विराटनगरको हावापानी नै राम्रो छ जस्तो लाग्यो मलाई।
त्यहाँ त गर्मी हुँदैन र?
त्यस्तो गर्मी, एकदम गर्मी हुन्छ त्यहाँ, एकदमै गर्मी हुन्छ।
गर्मी भए त त्यहाँको मान्छे त अलिक कालो हुनुपर्ने, तर तपाईँ त गोरो।
काली कहाँ कालो, म नि काली नै छु नि, अस्ति सुटिङले झन् डरेर झन् काली भएको छु।
ए भनेपछि मेकअप गरेर अलिक गोरी देख्नु भएको, दर्शकलाई झुक्क्याउने काम गरिरहनु भएको छ त्यसो भए।
त्यस्तो काली पनि होइन, जसरी हुन्छ दर्शकलाई राम्रो देखाउनु पर्यो नि त नि होइन।
एकदमै। र अहिले पछिल्लो समयको म्युजिक भिडियोहरू के कस्ता खालका छन् अहिले भइरहेका?
अहिले भइरहेको राम्रै, अस्ति भर्खर एउटा मैले डान्सिङ सङ गरेँ होइन, तिते करेली भन्ने, जसको सिङ्गर चाहिँ सृजना थापा परियार हुनुहुन्छ।
डान्सिङ नै
फन्टास्टिककै डिरेक्टर सागर राज दाइले डिरेक्सन गर्नुभएको हो। अस्ति सुटिङ गरेर आइयो चितवनमा, अलिअलि डढियो पनि, काली पनि भइयो। दुःख त गर्नै पर्यो नि होइन, दुःख गरे पो फल पाइन्छ त नि।
एकदमै। र सिर्जनाजी जो तपाईँको अब अपकमिङ यो जुन रिलिज हुने तर्खरमा रहेको छ गीत, उहाँ पनि हामीसँगै हुनुहुन्छ। म सिर्जनाजीलाई पनि बोलाउन चाहन्छु।
हेलो, हाई, नमस्ते।
स्वागत छ, आरामै हुनुहुन्छ?
एकदमै
निकै राम्रो गीत सुटिङ गर्नुभयो भन्ने खबर उहाँले भर्खरै सुनाउनु भयो हामीलाई।
हो नि, राम्रै मान्छेको लागि राम्रो गीत सुट हुन्छ भनेरै उहाँलाई इन्भाइट गरेको हो। उहाँले एकदमै राम्रो पर्फर्मेन्स पनि दिनुभएको छ, एकदम खुसी छु म चाहिँ।
तपाईँको फर्स्ट सङ नै भयो यो,
यो फर्स्ट सङ नै हो मेरो।
कसरी अब यति लामो तपाईँ सङ्गीत क्षेत्रमै हुनुहुन्थ्यो होला, अहिले आएर यो गीत निकाल्ने यो संयोग कसरी जुर्यो?
अब म चाहिँ टिचिङ पनि गर्ने म्युजिक होइन, अनि त्यसपछि फेरि म यहाँ नेपालमा मात्रै रहँदैन थिएँ, कहिले बेङ्गलोर, कहिले कता कहिले कता मेरो टुर भइरहन्छ। म वर्कसपमा एकदम धेरै बिजी हुन्छु होइन। अनि यो टाइम चाहिँ मेरो हस्बेन्डले पनि, I'm married होइन, मेरो हस्बेन्डले पनि ल गरौँ न त केही गरौँ यो सेक्टरमा होइन, अनि अब गर्ने तर कस्तो टाइपको गर्ने भनेर सोच्दाखेरि अब सागर जी नै हुनुहुन्छ यसको कम्पोजर पनि, लिरिक्स राइटर कम्पोजर उहाँ नै हो, डिरेक्टर पनि उहाँ नै हो। अनि ल नि त सागर गरौँ भनेर भन्दाखेरि अनि सागरले चाहिँ हुन्छ भाउजू ल गरौँ, यस्तो आइटम टाइपको एउटा सङ छ होइन, अनि यस्तो गरौँ न त भनेको भएर हुन्छ नि त ल गरिदिउँ भनेर जुऱ्यो पनि।
त्यो सायद
अब अहिलेसम्म जो जतिले सुन्नु भएको छ होइन, उहाँलाई चाहिँ जोस राम्रो लागिरहेछ।
जो योभन्दा यो
यसरी चाहिँ म यहाँ आएँ।
एकदम राम्रो छ गीत एकदम।
हो, अब हामीले त सुन्न पाएका छैनौँ, कहिलेसम्म यो भिडियो देख्न पाउँछौँ? अब
अब टाइम लाग्छ होला है, अब
टाइम लाग्छ होला, एक्ज्याक्टली यही टाइम भनेर चाहिँ भन्न सकिँदैन होइन, तर एज सुन एज पोसिबल उहाँहरूले यो एडिटिङको काम सिधाउने बित्तिकै यसको रिलिज गर्ने हामी तर्खरमा नै छौँ।
एडिटमा गएको छ। अब
जे होस् तपाईँ रुममा छँदाखेरि अथवा भनौँ भिनाजुसँग मात्रै हुँदाखेरि पनि गीत चाहिँ गुनगुनाउनु हुन्थ्यो, अनि सायद भिनाजुले अब मलाई मात्रै कति सुनाउँछु, अरूलाई पनि सुनाऊ भन्ने भएर गीत गाउने अवसर पनि दिनुभयो उहाँकै अनुमतिबाट।
हजुर, उहाँ फेरि आफै पनि म्युजिसियन हुनुहुन्छ, उहाँले फ्लुट बजाउनुहुन्छ होइन। अनि ल दुवैजनाको सेक्टर एउटै, मैले गीत गाएरै उहाँ चाहिँ मेरो हुनुभएको जस्तो लाग्छ मलाई। त्यही हो।
अनि जस्तो चितवनमा सुटिङ भयो, जुन गीतमा अहिले अब एकदमै फेमस अब कमेडियन पनि हुनुहुन्छ सन्दीप छेत्री, उहाँ पनि सँगै हुनुहुन्छ।
सन्दीप छेत्री
को को हुनुहुन्छ?
उहाँ सन्दीप छेत्री दाई, उहाँ त एकदम कमेडीको किङ नै भइहाल्नुभयो, उहाँ हुनुहुन्छ। अनि डिआइडीको सुनिल छेत्री, उहाँले कोरियोग्राफ गर्नुभएको हो होइन। एकदम भनौँ न अब हाम्रो सुटिङमा सबैजनाको मेहनत पनि छ होइन, एकदम राम्रो भएको छ। I hope राम्रो हुन्छ होइन। आफूले गरेको काम त सबैलाई राम्रै लाग्छ, तर यो गीतमा चाहिँ अलिकति होइन हामी सबैजनाले मेहनत गरेको छौँ, केही हुन्छ कि।
भनेपछि जस्तो सन्दीप छेत्री भन्ने बित्तिकै तपाईँ आफै पनि पानी पऱ्योमा त्यो फन्नी खालकै गीत थियो, यो गीत पनि जस फन्नी टाइपकै हो,
हजुर। कमेडीमै गएको छ है,
कमेडी नै छ भन्दा पनि हुन्छ त्यस्तो।
त्यस्तो साह्रो कमेडी पनि होइन, तर जे होस् इन्टरटेनमेन्ट फन्नी टाइपकै छ गीत।
फन्नी सुन्न सक्छौँ अहिले?
हजुर
प्लिज
ल
हे गाउँकी छोरी भन्छन् मलाई गोरी भन्छन्, भन्छन् कोही तिते करेली नि बरै, भन्छन् कोही मिठी बरेली। Thank you.
तपाईँले लिप्सिङ दिनु पर्थ्यो नि त,
मैले भिडियोमा मजाले दिएको छु।
अहिले दिनुहोस् न थोरै, उहाँले फेरि रिपिट गर्नुहुन्छ कि।
ओ नाइ नाइ नाइ, त्यो भिडियोमै।
कस्तो रहेछ त्यो हुन्छ नि एउटा पन्चिङ कस्तो खालको दिनुभएको छ लिप्सिङ छ?
तर यो एकदम पुरा लिपसिङ टाइपको भन्दा पनि पुरै डान्स बेसमा छ क्या यो, त्यस्तो अब त्यो नर्मल टाइपको ह्याउ टाइपको छैन होइन, डान्स
तपाईँलाई किन यस्तै यस्तै खालको गीतहरू किन आइरहेछ? जस्तो पानी पर्यो आयो होइन, अहिले यो पनि अब त्यही फ्लेभर फन्नी टाइपको, सन्ध्याजी आफैमा फन्नी रोमान्टिक भएर हो कि क्या हो?
होइन। त्यस्तो मलाई मेरो डान्स मन पराइदिनु भएको हो सागर दाले नि, पहिले डान्सिङ टाइपको गीत छ भन्ने बित्तिकै ल है सन्ध्या डान्सिङ टाइपको गीत छ गर्नुपर्छ भनेर त्यो डान्सकै कारणले चाहिँ म आएको भन्नु पऱ्यो होइन।
यो जस्तो तपाईँहरूको टिम जम्यो नि, सन्ध्याजीलाई तपाईँले लिनुभयो, उतापट्टि सन्दीप छेत्री पनि सँगसँगै हुनुहुन्छ, अरू जस्तो यो टिम कसरी मिलेको थियो, उहाँहरूलाई लिनुपर्छ भन्ने त्यो कसरी भयो?
यो चाहिँ मेरो आइडिया भन्दा पनि विशेष गरी मेरो डिरेक्टरको सागरजीको चाहिँ इन्ट्रेस्ट हो होइन, उहाँले चाहिँ चुज गर्नुभएको हो। सन्ध्यालाई पनि सन्ध्याको एक्सप्रेसन एकदम राम्रो छ, यो गीत एकदम एक्सप्रेसिभ छ होइन, फेसियल एक्सप्रेसन बेसी चाहिएको गीत हो यो। त्यही भएर उहाँ चाहिँ अब आफैमा पनि ब्युटिफुल, प्लस डान्स गर्दा उहाँलाई धेरै डिफ्रेन्ट देख्न सकिन्छ जुन नर्मल अहिले देख्दै हुनुहुन्छ होइन। त्यसो भएर पनि सायद सागरजीलाई मन परेर इन्भाइट गर्नुभएको, प्लस कमेडी पनि थोरै चाहिने भएको भएर स्पेसली अब सन्दीप छेत्रीजी भनेको त is very famous होइन, अनि ल नि त उहाँलाई लिउँ भन्ने कुराले, अनि डान्स चाहियो त्यसको लागि स्पेसल कोरियोग्राफी त राम्रो हुनु पऱ्यो होइन। अनि कोरियोग्राफर पनि सागरजीले आफैले उहाँलाई सुनिल छेत्रीजीलाई इन्भाइट गर्नुभएको। अब मतलब यो गीतको यो यस्तो टाइपको टोनको गीत छ कि होइन, यो गीतलाई चाहिँ सबै चिज चाहियो कि मतलब कमेडीदेखि लिएर डान्सदेखि लिएर एक्सप्रेसनदेखि लिएर सबै कुराको एकदम इम्पोर्टेन्स भएको भएर चाहिँ सायद हामी भेट्यौँ।
भनेपछि भिडियोमा त राम्रै खर्च भयो,
मेरो सायदै फर्स्ट टाइम हो, सायद धेरै नै इन्भेस्ट गरेको, एक्ज्याक्टली यही भनेर नभनौँ होइन, जस्ट एकदम हाइली मैले इन्भेस्ट गरेको छु यसमा।
सन्ध्याजी पनि निकै महँगी पर्नुभयो त्यसो भए।
होइन, अब राम्रो बनाउन भनेपछि त राम्रो गर्नै पर्यो होइन।
गर्नै पर्छ। हजुर हजुर, खर्च त एकदम गएको छ
कस्ट त भएको गएकै होला होइन, एकदम राम्रो भएको छ।
चितवनमा सुटिङ गर्नुभयो होइन, त्यो सुटिङ त यतै काठमाडौँ वरिपरि
मेगौलीमा, एक्ज्याक्टली मेगौलीको
नै मेगौली त्यहाँको हरेक सिन यति डिफ्रेन्ट छ कि अहिलेसम्म कुनै म्युजिक भिडियोमा म्याच खाँदैन क्या, एकदम डिफ्रेन्ट, एकदम डिफ्रेन्ट छ क्या, एकदम न्यू लोकेसन,
टेस्ट एकदम डिफ्रेन्ट पाउनुहुन्छ रियलमै, डिफ्रेन्ट टेस्ट। हजुर, त्यो लोकेसन सायदै देख्नु भएको हुन्छ कि हाम्रो दर्शकबिनहरूले पनि होइन, एकदम सायदै देख्नु भएको हुन्छ।
एकदम नयाँ लोकेसन
एकदमै one of the typical village छ होइन, एकदम टिपिकल जुन भिलेज त अबको 2-3 वर्षमा सायद त्यो भिलेज पनि हामीले देख्न पाउँदैनौँ, त्यस्तो टाइपको
पाउँदैन मलाई।
टिपिकल
टिपिकल छ। हजुर, चौधरीहरूको थारू थारू हजुर
चौधरीको बस्तीमा हो क्या हाम्रो थिम पनि थारू, त्यही थारू बस्तीमा गरेको, थारू
थारू गेटअपमा पनि देख्न पाइन्छ क्या हो?
नै त्यस्तो छैन, तर हल्का त्यस्तो लुक्स ल्याउन ट्राई चाहिँ गरेको छु मैले होइन।
ट्राई चाहिँ गरेका छौँ।
हाम्रो कन्सेप्ट चाहिँ त्यही थारू कन्सेप्ट नै हो।
हजुर,
त्यो थारू गाउँको बारेमा थाहा छ तपाईँलाई? थारू परिवेश
मलाई त त्यति नलेज छैन होइन। मैले ड्रेस त थारू ड्रेस नै लगाएको छैन, तर थारू ड्रेस लाएर बस्नुभएको पछाडि त्यो थारू ड्रेसमा पनि अरूलाई पनि देख्न सक्नुहुन्छ, तर मै चाहिँ छुइनँ थारू ड्रेसमा छैन।
छनक त्यो खालको।
उहाँ जो कल्चरल डान्समा हुनुहुन्थ्यो उहाँहरूलाई पनि हामीले लिएको छौँ। हाम्रो लास्ट सर्टको लागि चाहिँ उहाँहरू हुनुहुन्छ, उहाँको कल्चरल डान्स
त्यसो भए सुटिङ एक दिनमा त सकिएन कि क्या हो? कि सकियो?
हाम्रो यहाँबाट हिँड्यौँ, यहाँबाट बिहानै हिँडेको, बेलुका अनि 5 बजीदेखि 10 बजीसम्म गऱ्यौँ, अनि अर्को दिन त फुल डे भइहाल्यो,
1.5।
बेलुका पनि नाइट पनि गर्नुभयो?
नाइट पनि गऱ्यौँ।
ओके। जस्तो त्यो सुटिङको दौरानमा तपाईँभन्दा अब सिनियर सन्दीप छेत्रीहरू पनि हुनुहुन्छ, लगायत तपाईँ डिरेक्टरदेखि लिएर अब सिर्जनाजी नै हुनुहुन्छ, त्यो टिमसँग काम गर्दाखेरिको अनुभव के कस्तो रह्यो?
मलाई त एकदम खुसी उहाँहरूसँग काम गर्न पाउनु नै फर्स्ट अफ अल त मेरो लागि ठुलो कुरा हो। म त अब भर्खर भर्खर आउँदै गरेको होइन, नयाँ न्यू कमर, मलाई उहाँहरूले गीतमा चुज गर्नुभयो।
Thank you.
स्पेसल्ली सागर दाईलाई एकदम thank you होइन, दिजलाई पनि thank you, सबैजना thank you.
Welcome.
Choreographer Sunil Chhetri, उहाँले पनि मलाई एकदमै डान्समा एकदमै हेल्प गर्नुभएको छ होइन। एकदम सबैजना जे होस् मलाई चाहिँ एकदम भनौँ न उहाँहरूसँग काम गर्न पाउँदा चाहिँ एकदम राम्रो। एकदम
कुनै त्यस्तो सम्झिन लायक छेड रह्यो सुटिङको दौडानमा?
सुटिङको दौडानमा
धेरै छ, धेरै,
केही भयो?
एकदम छ, यहाँ हेर्नु न
एकदमै हार्डवर्किङ।
चोट लाग्यो?
चोट बस्ने स्टेप थियो, अब गर्नै पर्यो, गर्दिनँ भन्न पाइएन, त्यो फेरि मेरो फेभरेट स्टेप। अनि यहाँ बसेर गर्नुपर्ने, अब एक टेकमै त हुँदैन, पछाडि पनि डान्सरहरू हुनुहुन्छ होइन, अनि तिनचोटि गर्नु पऱ्यो क्या भुइँमा मात्रै। अनि मतलब एकदमै गाह्रो भयो, गाह्रो चाहिँ
प्लेन भुइँमा
चोट चाहिँ लाग्यो त्यसो भए।
अलिकति चाहिँ
अलिक
एकदमै चोट लागेको थियो।
लाग्यो।
काली पनि भयो भन्दै हुनुहुन्छ।
काली त एकदमै डढेर, मलाई त थाहा नै थिएन त्यतिन्जेल त मतलब भएन, नाचियो मजाले होइन।
काठमाडौँ रिटर्न हुने बित्तिकै बिएफले पनि तर्सिनु भयो क्या?
बिएफ मेरो बिएफ छैन, छैन ढाँटेको, किन ढाँट्नु, छैन बिएफ।
ढाँट्नु भयो फेरि हो र?
हजुर
अनि किन अहिलेसम्म एक्लै यति राम्री मान्छे भएर होइन? सृजनाजीले पनि त्यही क्वेसन गर्नु चाहिरहनु भएको छ।
हो र होइन, त्यस्तो होइन, टाइम भएको छैन नि त होइन, बिएफ बनाउनु
त्यही त नि, अब हुनुपर्ने हो होइन यो जेनेरेसनको।
उहाँको तपाईँ सँगै हुनुहुन्थेन सुटिङको बेला?
पर्छ
म सँगै थिएँ, तर हाम्रो त आफ्नो क्रु भयो नि त।
फोन आएको थाहा पाउनु भएन?
त्यस्तो खासै याद गरिनँ मैले, किनभने म आफै आफै पनि
छैन,
आफ्नै फोनहरू ह्यान्डल गर्नै गाह्रो भइरहेको थियो।
याद नगरिन नभन्छु न, राति 2 बजीसम्म गफ गरेर बसेको
होइन, मतलब अब हुन्छ, आफ्नो आफ्नो पर्सनल कुरा हुन्छ। एक्ज्याक्टली अब यही टाइममा गएर कसैलाई पनि सबै टाइम आफ्नो बनाउनु मिल्दैन नि त, आफ्नो आफ्नो पर्सनल टाइम हुन्छ। त्यसो भएर छ होला, हुन्छ होला फोन पनि, तर थाहा भएन त्यो चाहिँ एक्ज्याक्टली।
छैन।
आफ्नै फोनमा व्यस्त हुनुभएछ फेरि उहाँको पनि आएको थियो होला भिनाजुको फोन अथवा अरू कसैको त आएन।
होइन, अरूको भन्दा पनि अब आफ्नै फ्यामिलीको भनौँ।
जस रमाइलो भयो सुटिङ एकदम।
एकदमै रमाइलो, एकदम रमाइलो।
एकदमै रमाइलो,
तीमाथि सन्दीप छेत्री दाईसँग त हिँडेको होइन म, यति रमाइलो भयो। सागर दादा झन् त्यस्तै बिन्दास मान्छे होइन, सुनिल छेत्री उहाँ झन् एकदम कमेडी गरेको गरे गर्नु पनि एकदम रमाइलो भयो।
एकदमै रमाइलो मान्छे, एकदमै रमाइलो मान्छे।
तपाईँ आफू कतिको कमेडी गर्नुहुन्छ अरूलाई?
म त त्यस्तो साह्रो गर्दिनँ, अरूले कमेडी गरेकोमा चाहिँ धेरै हाँस्छु म, हाँस्ने काममा
हो ए हाँस्ने काम मात्रै? हाँस्ने मान्छे पनि त चाहियो नि होइन, हँसाउने मात्रै भएर भएन।
चाहियो, त्यही त हाँस्ने मान्छे पनि चाहियो होइन।
हजुर,
सन्दीप छेत्रीलाई अहिले सम्झिनु पर्दा कसरी सम्झिन्छ त्यो सुटिङको टाइममा त्यस्तो छेड?
त्यस्तो छेड के छ, सबै उहाँसँग त इच एन्ड एभ्री टाइम एकदमै रमाइलो छ कि, एकदम फनी होइन, एकदम रमाइलो,
सबै नै छ भन्छु म चाहिँ। सबैभन्दा उहाँको एकदमै रिलिफ गर्ने कुरा म सम्झिँदा चाहिँ के भन्छु भने, हामी त्यहाँ त्यस्तो गर्मीमा होइन, एकदम सबैजना हामी मेन मेन क्यारेक्टरलाई मात्र भन्दिनँ कि स्पोर्ट बोयदेखि लिएर हुन्छ नि, जुन जुन लेभलकोमा काम गर्नुभएको थियो उहाँहरूले होइन, एकदम स्ट्रेस हुने नि त, गाह्रो हुने नि त्यस्तो गर्मीमा हेभी हेभी चिज फिजिकल वर्क गर्नेलाई त्यतिकै गाह्रो, उहाँहरू डान्स गर्नेहरूलाई त्यतिकै गाह्रो, मेकअपको टचअपदेखि लिएर सबै गर्दा गाह्रो हुन्छ नि होइन, एकदम हेभी फिल हुन्छ। तर त्यो टाइममा पनि सन्दीपजी चाहिँ बेला बेलामा आइराख्ने, इन्टर गरिराख्ने होइन, मतलब एकदम रमाइलो गर्ने के, जोक्स गर्ने, जस सबैलाई उहाँले इन्टरटेन गराउनु भयो के। उहाँको सबैभन्दा बेस्ट पार्ट भनेको सबैलाई लगभग उहाँले इन्टरटेन नै गराउनु भयो।
जोस दिइराख्ने कोही।
हजुर, हो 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 हो,
जोस दिइराख्ने, यस्तो होइन यस्तो है भनेर होइन, एकदमै सपोर्ट पनि गर्ने होइन, एकदमै रमाइलो भयो।
अब जस्तो सन्ध्याजीले अहिलेसम्म 2 दर्जनभन्दा बढी भिडियो गरिसक्नुभयो होइन, यो दौडानमा अलिकति अब मान्छेले चिनेको याद गरेको गीत पानी पर्यो नै रह्यो।
हजुर पानी पर्यो नि।
अब तपाईँले यो गीतबाट अलिक बेसी अपेक्षा पनि गर्नुभएको छ होइन?
यो गीतबाट चाहिँ मैले एकदमै धेरै बेसी भन्दा नि एकदमै बेसी अपेक्षा गरेको छु होइन, किनभने सबैजनाको मेहनत छ, गीत पनि उहाँले एकदमै राम्रो गाउनुभएको छ होइन, सबैजनाको मेहनत छ होइन, मेहनत गरे अनुसार फल पाइन्छ होला नि, अब हेरौँ होइन,
thank you.
अवश्य मजा।
हामीले मात्रै भनेर नि हुँदैन, अब अडियन्सले के भन्नुहुन्छ होइन, तर हामीले मेहनत गरेको छौँ, डिपेन्ड हुन्छ।
त्यही त, दर्शकबिनहरूमा पनि छ
अब पानी पर्योतिर जाउँ। पानी पर्यो भिडियो आइसके पछाडि बजारमा एउटा खालको माहौल तात्यो, दर्शकहरूले एकदमै यो को हो, अब त्यहाँ टिमहरू पनि नयाँ नयाँ जस्तो अल्मोडा उप्रेतीलाई पनि माथि ल्याउनको लागि त्यो गीतले सहायता गरेको थियो। सबै टिमहरूलाई, सन्ध्याजीलाई कस्तो खालको फिडब्याक पाउनु भएको थियो त्यो गीत आउनु बित्तिकै?
त्यो गीत आउने बित्तिकै त मलाई एकदम ओहो कस्तो राम्रो डान्स, सबैजनाले एकदम तारिफ गर्नुभएको डान्स र एक्सप्रेसन होइन, सबैजनाले राम्रो तारिफ हुने कुरा भनेकै त्यो डान्स नै थियो भन्नु पऱ्यो स्पेसल्ली होइन।
डान्स नै भयो। त्यो गीतको अफर कसरी आएको थियो त्यति बेला?
अल्मोडा दादालाई त मैले अब पहिलेदेखि नै चिनेको होइन, कुराहरू भइरहन्थ्यो। अनि एकचोटि हाम्रो न्यु इयरको प्रोग्राम थियो पोखरामा, त्यहाँनिर प्रोग्राममा सँगै पऱ्यौँ, त्यहाँ मैले डान्स पर्फर्म गरेको थिएँ, दादाहरूको नि थियो होइन। अनि त्यसपछि त्यहाँनिर नै देखिन्छ नि त मेरो पर्फर्मेन्स। अनि त्यसपछि हामी रिटर्न भयौँ, त्यसकै 4-5 मन्थ पछि होला। अनि उहाँले चाहिँ गीत रेडी बनाउनु भएको रहेछ, मलाई त थाहा पनि थिएन। अनि त्यसपछि एउटा सडनली एउटा क्याफेमा भेट भयो, अनि उहाँले भेट्ने बित्तिकै सम्झिनु भयो होला नि त होइन, डान्सिङ टाइपकै सङ छ। अनि सन्ध्या डान्सिङ टाइपको एउटा मेरो गीत छ, एकचोटि अडिसन दिन आउन, अडिसन भइरहेछ भनेपछि। अनि हुन्छ भने भोलिपल्ट अडिसन दिन गएँ। कोरियोग्राफरले नै मलाई अब उहाँले दिएको स्टेपहरू गरेँ, डान्स बेसकै थियो, डान्सबाटै अडिसन लिनुभयो क्या। अनि हुन्छ भनेर सेलेक्सन, बेलुका चाहिँ सन्ध्या सेलेक्ट भनेर फोन आयो।
जस्तो त्यो गीतले मार्केट पनि राम्रो लियो। त्यस पछाडि अहिले पछिल्लो समय नेपाली म्युजिक भिडियोहरूमा यो डान्स गीत, डान्सिङ गीतहरू एकदमै राम्रो राम्रो भिडियोहरू पनि आइरहेका छन् र एउटा नयाँ ट्रेन्ड पनि चेन्ज भइरहेको छ भनौँ होइन, त्यो आफूले पनि पाउनु भएको छ होला।
हजुर हजुर, एकदम ट्रेन्ड त अहिले टोटली चेन्ज भएको छैन यो, अब अलिकति फ्यु मन्थ अगोदेखि होइन, एकदम गीतको ट्रेन्ड त एकदम चेन्ज भएको छ।
यो हुन आवश्यक थियो,
आवश्यक, अब आवश्यक त अब समयअनुसार नै त चेन्ज भएको होला नि होइन, समयले जे माग्यो त्यही त दिने हो होइन, आवश्यक नै ठान्नु पर्ला, आवश्यक नै हो नि।
समयको माग। अब तपाईँको प्लानिङ के छ? मान्छे पनि यति राम्रै हुनुहुन्छ होइन, सधैँ अब म्युजिक भिडियो मात्रै नभएर अब मुभीतिर इन्ट्री गर्ने त्यस्तो खालको केही सोच बनाउनु भएको छ?
छ, म अब आफूले आफूलाई पनि डेभलप गर्दैछु होइन, मुभी खेल्छु भनेर यत्तिकै खेल्न जाने कुरा नि भएन होइन, आफू पनि त सबै कुरामा पर्फेक्ट हुनु पर्यो। मुभीमा पनि आउँछु तर टाइम लाग्छ।
कसैले अहिलेसम्म अफर गरेको छैन,
अफर त आइरहेछ मुभीहरूको लागि होइन, अब आफै पर्फेक्ट हुनु पऱ्यो नि त, पर्फेक्ट त छु नै होइन, तै पनि अझै होइन अलिकति इम्प्रुभ गरेर, अब त्यो फेरि मिल्नु पनि जुर्नु पनि पर्छ नि त मुभी खेल्नलाई होइन, के के मिल्दैन के मिल्दैन होइन, सबै कुरा मिल्नु पऱ्यो होइन।
किन खेल्नु भएन? अथवा स्टोरी के मिलेन? अलि अलि राम्रो कुनै मुभीहरू छुटेको त्यस्तो के मिलेन खास
अलि नभनौँ होला,
भन्नुहोस् न प्लिज।
नभनौँ होला,
के भन्नाले स्टोरी मन परेन या त टिम मन परेन
मन परेन भने स्टोरी त सबै मुभीको स्टोरी राम्रो हुन्छ होइन, कसैलाई नराम्रो कुनै यो स्टोरी नराम्रो त्यो नराम्रो भन्न मिल्दैन होइन, तैपनि मिले अब त्यस्तै उस्तै कुराले मिलेन अलिकति, अब ब्याकबाइट गर्ने मान्छेहरू पनि हुनुहुन्छ होइन, अब के कुराले हो थाहा भएन होइन।
भनेको के त्यो जसले जो फिल्म प्रस्ताव गर्ने टिम हुनुहुन्थ्यो त्यो टिम उपयुक्त टिम परेन अथवा
उपयुक्त त होइन, उहाँहरूको टिम त एकदम पर्फेक्ट टिम हो होइन, एकदम उपयुक्त टिम हो, उहाँहरूसँग मैले काम गरेको भए मलाई धेरै राम्रो पनि हुन्थ्यो होइन, तर मिलेन नै भन्नु पऱ्यो।
रिजन त होला नि एउटा केही
रिजन चाहिँ नदिउँ, रिजन चाहिँ अलिक दिन मिल्दैन।
रिजन पाउनु पायो। जस्तो के हुन्छ भने होइन, जस्तो मुभी गर्ने नेपाली इन्डस्ट्रीको बारेमा धेरैलाई धेरै कुरा थाहा पनि छ, कुनै कुनै टिमले चाहिँ फिल्म प्रस्ताव गर्दै गर्दाखेरि अन्य प्रस्तावहरू गर्ने पनि त्यो खालको त्यो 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 कुनै अरू रिजन त होइन।
टिम नराम्रो भएर चाहिँ होइन है, होइन त्यस्तो त मैले चाहिँ त्यस्तो समस्या अहिलेसम्म भोगेको छुइनँ है, सुने होइन, तर मैले अहिलेसम्म त्यस्तो प्रस्ताव त्यस्तो समस्या चाहिँ भोगिसकेको छुइनँ, भोगेको छुइनँ।
मैले अब रिजनै खुलाउन नचाहिसकेपछि त्यो हो कि त भन्ने एउटा खालको आशंका मात्रै हो।
ए होइन, त्यस्तो रिजन होइन, त्यस्तो रिजन होइन। टिम पनि अब एउटा मात्र मुभी भए पो भन्नु, अब 3-4वटा मुभीको अफर आइसकेको छ होइन।
कहिलेसम्म अब हामी देख्न पाउँछौँ सन्ध्याजीलाई?
अब यति नै त फिक्स टाइम, अब आफू रेडी भएर मुभीको अफरै आएन भने के गर्नु होइन।
कि राम्रो एकदम अलि हाई ब्यानर खोज्न खोजिरहनु भयो होला?
होइन, अब राम्रो अब कस्तो क्यारेक्टर आफूलाई फिट हुन्छ होइन, कस्तो आफूले गर्न सक्छु टोटल्ली, यसलाई चाहिँ म यो गरेर चाहिँ हुन्छ है भन्ने त अब सबैजनाले राम्रैबाट इन्टरकास्ट हुन खोज्छ होइन, त्यही भएर म वेट गरिरहेको छु राम्रोको लागि।
जस्तो नेपालमा निर्माताको रूपमा छवि ओझा राम्रो चर्चित एउटा लेभलको एउटा उहाँलाई बाघ निर्माता पनि भन्ने गरिन्छ होइन। छवि ओझाले भोलि गएर शिल्पा पोखरेललाई म खेलाउँदिनँ, सन्ध्या खेलिदिनु पऱ्यो भन्नुभयो भने के भन्नुहुन्छ त्यति बेला?
त्यतिखेर जान्छु नि, बुझ्छु होइन, सिधै म खेल्दिनँ खेल्छु भन्न पनि मिलेन, खेल्छु भन्न पनि मिलेन, खेल्दिनँ भन्न पनि मिलेन, जानु पऱ्यो, कुरा हुनु पऱ्यो, के रहेछ बुझ्नु पऱ्यो, आफू पर्फेक्ट छु कि छुइनँ त्यो क्यारेक्टरमा, उहाँहरूले पनि अनुसार उहाँहरूले पनि रोज्नु पऱ्यो होइन, खेलिहाल्छु नि अफर आयो।
अब उहाँले त फेरि जसलाई हिरोइन बनायो त्यसलाई बिहा गर्ने प्रस्ताव पनि राख्नुहुन्छ, त्यति बेला फेरि के गर्नुहुन्छ?
त्यस्तो हुँदैन, हुँदैन त्यस्तो।
त्यस्तो हुँदैन। अब सिर्जनाजीतिर लागेँ म, यो गीत पछाडिको अब योजना के छ र यो गीत आइसके पछाडि के हुने एउटा खालको अपेक्षा राख्नु?
अब यो रिलिज हुने बित्तिकै चाहिँ के सोचिरहेछौँ भने 1-2 महिना त अलिकति टाइम त दिनुपर्छ नै होइन, टाइम दिन्छु, त्यसपछि सायद 2 मन्थपछि फेरि दुईवटा गीत जस्तो रेकर्ड गरेर तुरुन्त नै रिलिज गर्ने मेरो सोच छ। यो पनि सागरजीसँगै हुन्छ।
अर्को पनि
हजुर, उहाँकै कम्पोजिसनमा उहाँकै।
अब भनेपछि एउटा कम्प्लिट एउटा एल्बम नै आउने
हजुर, मैले के सोचिरहेको छु भने अब काम उहाँसँग म एकदम सेटिस्फाई छु उहाँको कामसँग होइन। उहाँ एकदमै भर्सटाइल, एकदम ट्यालेन्टेड मान्छे हो होइन। कम्पोजरदेखि लिएर लिरिक्सदेखि लिएर डिरेक्सन पार्टदेखि लिएर उहाँले एकदम मान्छे राख्न सक्नुहुन्छ। सबैभन्दा राम्रो क्वालिटी भनेको उहाँको एकदम मान्छे राख्न सक्नुहुन्छ उहाँले होइन।
उहाँले चाहिँ यस्तो टाइपको क्या गीतले कस्तो क्यारेक्टरमा आएको छ होइन, त्यो अनुसार चाहिँ हेरेर राख्नुहुन्छ कि।
माग्छ ठ्याक्क त्यो दिने,
अब कोही राम्रै छ होइन, पर्फेक्ट छ, ए उसलाई चाहिँ राखौँ है भने त्यस्तो होइन क्या।
त्यस्तो होइन।
उहाँको क्यारेक्टर गीतले कस्तो केटीमा आएको छ, कस्तो केटामा आएको छ होइन, त्यो अनुसार चाहिँ जानुहुन्छ कि सागर दा चाहिँ।
जस्तो यही तिते करेलीमा पनि के भयो भने थारू कल्चरमा जाउँ, किनभने यो गीत पनि ठ्याक्कै अब कसो नि भोजपुरी थारू अब जस यो यसको साउन्ड क्वालिटी चाहिँ त्यस्तो टाइपको छ होइन।
फ्लेभर
त्यही भएर चाहिँ सन्ध्या सायद एक्सप्रेसन डान्स प्लस उहाँको जुन यो लुक्स छ नि ठ्याक्क त्यो गीतलाई सुट गर्ने, किनभने हामी थारू कल्चरमा गएपछि त अलिकति लुक्स पनि त्यस्तो आउनुपर्छ होइन, जो उहाँमा पाइन्छ गाउँ गोरो जस
लुक्स गाउँ गोरो भनौँ न,
इन्डियन लुक्स
राम्री होइन, अब अलिकति इन्डियन लुक्स भनौँ न, ब्ल्याक ब्युटी टाइपको खोजेको, अनि प्लस उहाँसँग फेरि धेरै ट्यालेन्ट भएको जुन एक्सप्रेसन डान्स पनि भएको, त्यही भएर पनि उहाँलाई पनि ल्याउँ होइन।
ब्ल्याक ब्युटी।
अनि अब मेरो सोच के छ भने मेरो पनि त्यो अब जस्तो गीत गरेँ नि क्यारेक्टर चाहिँ सकेसम्म सोचेरै राख्नुपर्छ जस्तो फिल हुन्छ, जो चाहिँ सागरजीसँग छ कि उहाँले एकदमै सेलेक्ट गरेर राख्नुहुन्छ।
ओके, टिम दोहोरिने भयो त्यसो भए।
हजुर हजुर, म उहाँसँगै कन्टिन्यू गर्छु होला काम।
उहाँ त अब दोहोरिनुहुन्छ कि हुन्न?
दोहोरिनुहुन्छ उहाँ, यदि क्यारेक्टर सुट हुने टाइपको मैले गीत फेरि गरेँ भने दोहोरिनुहुन्छ उहाँ।
ओके, जस्तो ब्ल्याक ब्युटी भन्ने कुरा आयो, को कोले भन्नुहुन्छ तपाईँलाई ब्ल्याक ब्युटी?
हजुर,
सबैजनाले नै भन्ने नै ब्ल्याक ब्युटी हो नि।
होइन, कुनै विशेष व्यक्तिहरू हुन्छ नि बोलाउने बेला, अथवा कसैले काली भनेर बोलाउला, कसैले सानो नानी आदि इत्यादि ती उपमाहरू
हो ब्ल्याक ब्युटी।
काली अस्ति भर्खर मेरो एउटा काली भन्ने गीत रिलिज भएको छ होइन, जाउँ काली भागेर भन्ने गीत होइन, सन्तोष प्रकाश दाइले गाउनुभएको छ।
निकनेम। त्यसो भए त अब दर्शकले पनि काली नै भन्नु नि,
अनि उहाँ कतिजनाले काली भन्नुहुन्छ, अब कुन सेन्सले काली भन्नुभएको, फेरि मलाई काली भनेको मन पर्दैन। खोइ किन किन कस्तो ठाडो शब्द लाग्छ क्या काली भनेर बोलाउँदा त, त्यो त ठाडो भयो नि त एकदमै होइन।
के भनेर बोलाओस् भन्ने चाहना छ तपाईँलाई?
मेरो यति राम्रो नाम छ सन्ध्या होइन, सन्ध्या भनेर बोलाउने।
अथवा जस्तो कोहीले मायाले हुन्छ नि सर्ट नेम लिन्छ नि त, त्यति बेला के सन्ध्या त भन्न कसैले अब लामो लाग्न सक्छ।
कसै अब साथीहरूले चाहिँ स्यान्डी स्यान्डी भन्छ होइन,
ओके, स्यान्डी।
मेरो कलेजको साथीहरू भयो, अब यता डान्सको साथीहरू कतिले स्यान्डी भन्छ, नभए प्रायः सबैले मलाई सन्ध्या नै भन्छ, सन्ध्या।
ओके, अब जस्तो हामी अन्तिम अन्तिमतिर पनि छौँ, धेरै बिन्दास गफ नै भइरहेको छ। यो गीतको विषयमा अरू केही मैले त्यस्तो सोध्न छुट्याएको केही छ भने इन्फर्मेसन दिन्छ।
सायद हामीले सबै कुरा नै इन्फर्म गऱ्यौँ जस्तो लाग्छ होइन, एउटा रिलिजको मात्रै फिक्स भएन अब।
अनिल दाईको नाम छुट्यो।
हजुर, अनि हामीले
अनिल दाई
जुन पानी पर्योमा गर्नुभएको क्यामराम्यान दाई हुनुहुन्छ, उहाँले नै फेरि अनिल दाई फेरि फर्किनु भएको छ मेरो यो उसमा पनि। उहाँको जे होस् मलाई जहाँसम्म लाग्छ होइन, यो मैले इन्भेस्ट गरिकन पनि होइन, I'm very much satisfy with everybody. मेरो होल क्रुसँग एकदमै ह्याप्पी छु। अब आएपछि नै अब हजुरहरूको रेस्पोन्स कस्तो हुन्छ होइन, अब यस्तो भन्न छुटाउनु पर्ने भन्दा पनि डिफ्रेन्ट फ्लेभरमा छ, त्यो आएपछि हजुरले थाहा पनि पाउनुहुन्छ। हे पुलिसमा रिपोर्ट लेखाउनु गएको, पुलिसले भन्छ यो दिल चोरी भएको बरै, चोरी गर्ने पारी त्यो गाउँको ठिटा, ठिटाले गर्छ हो बात मिठा मिठा। Thank you.
oh Nice, एकदमै यो गाउने तरिका पनि अलिक डिफ्रेन्ट छ होइन यसको?
हजुर, त्यसो भएर नै हजुर हो, होइन यो कस्तो भने अलिकति ओपन भोइस नै चाहिने भएको भएर नै यसरी नै गाउनुपर्ने यो अलिकति।
यसरी नै गाउनु पर्ने हो कि तपाईँको स्वरै यस्तो भएर? युनिक छ, एकदम राम्रो छ।
Thank you, thank you very much.
सफलता अवश्य पाउनेछ, हामी शुभकामना पनि दिन चाहन्छौँ।
हजुर,
र अन्तिममा यो विषयभन्दा केही फरक कुराकानी पनि गरौँ। सन्ध्याजी हुनुहुन्छ, सन्ध्याजीलाई अहिलेसम्म प्रेमको प्रस्ताव त आएकै छैन भनिहाल्नुभयो होइन, अब ढाँट्नुभयो भएन।
प्रस्ताव त आएको छ नि, एक्सेप्ट पो गरेको छैन।
ओके ओके, कतिवटा आयो,
कतिवटा त्यो त गर्नै पर्छ।
कस्तो कस्तो व्यक्तिहरूबाट आयो? अब कलेज लाइफमा हुनसक्छ, स्कुल लेभलमा हुनसक्छ, अथवा अहिले यो फिल्डमा लागिसकेपछि डिरेक्टरहरूबाट हुनसक्छ।
सो यो फिल्डबाट त मलाई आएको छैन होइन, किन अब म यो फिल्डमा मलाई कसैले प्रायः राम्रोसँग चिन्नु पनि त भएको छैन नि, बिस्तारै आउँदैछु गर्दैछु होइन। अब स्कुल कलेज भने त अब त्यो एज नै त्यस्तै एज हो होइन, त्यो त त्यो त्यहाँ त भइहाल्छ नि अभियसली।
जस्तो कोहीले प्रेम प्रस्ताव गर्ने बित्तिकै तपाईँको फर्स्ट रियाक्सन, तपाईँले दिने उहाँलाई एन्सर के हुन्छ?
एन्सर म त एन्सरै दिँदिनँ।
एन्सरै नदिने?
के भने म त वास्तै नगर्ने नि बालमा त।
बिचराहरू त फेरि कुर्या कुरे होला नि त, एउटा डिसिजन त दिइदिनु पर्यो।
म त कसैलाई भाइ भनिदिन्छु होइन, अब कसै कसैको कास्ट जुत्छ होइन, अब मामा घरतिर जुध्यो भने ए तपाईँ त मेरो मामा हुनुहुँदो रहेछ, तपाईँ त मेरो मामा पर्नुहुन्छ नि भनिदिन्छु होइन। अनि त्यही हो के त्यस्तो रिप्लाई त्यस्तो त्यस्तो
कहिलेसम्म अब यसरी एक्सेप्ट नगर्ने, कहिलेसम्म यसरी कन्ने भएर बस्ने भनौँ न?
किन र अफेयरमा बस्नै पर्छ भन्ने छ र छैन नि,
होइन, एउटा हुन्छ नि त चासो, आम दर्शकको एउटा चासो हुन्छ। कहिले हरेक राजेश हमालको त पटक पटक प्रश्न आउँछ भनेपछि सन्ध्याजीको नआउने त भन्ने कुरै भएन।
त्यो त टाइम आएपछि भइहाल्छ नि होइन, टाइम
त्यसैमाथि फेरि प्रसङ्ग मिलेछ उता राजेश हमालको श्रीमती पनि भट्टराई, हजुर पनि भट्टराई।
ए अँ त है टाइम आएपछि हुन्छ।
कस्तो मान्छे आओस् भन्ने एउटा लाइफमा हुन्छ नि चाहना, त्यो ड्रिम बोय कस्तो खालको परिकल्पना गर्नु?
मलाई त एकदमै एजुकेटेड हुनु पऱ्यो होइन, मलाई एकदम पढेको मान्छेहरू त्यस्तो होइन, मलाई एकदम पढेको मान्छेहरू मनपर्छ।
डिग्री पास कि पिएचडी चाहियो
मलाई पढाइ चाहिँ हुनै पऱ्यो होइन, मलाई आफूमा पनि मैले पनि पढ्नुपर्छ होइन, पढाइ चाहिँ जे हो सबैमा हुनुपर्छ के, त्यही भएर मलाई एकदम पढेको मान्छेहरू मनपर्छ। एकदमै पढे लेखेको चाहिँ हुनु फर्स्ट प्रायोरिटी चाहिँ पढे लेखेको चाहिँ हुनु पऱ्यो
भनेपछि पढे लेखेको। ओके, जस्तो तपाईँलाई आउने प्रस्ताव त एउटा खालको कुरा छँदैछ, आफूलाई देखेर तपाईँ अझ बलिउड मुभीहरू बढी हेर्ने, आफूलाई मन परेको चाहिँ को हो लाइफमा, यो पाएको भए हुन्थ्यो भन्ने?
लाइफमा। त्यस्तो त छैन,
होइन, त्यस्तो कुनै सेलिब्रेटीहरू तपाईँले पाउन नसक्ने चिजहरू तर चाहना त्यो मनको।
नै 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 त्यस्तो छैन, मलाई सबैजना राम्रो लाग्छ होइन, तर त्यस्तो यसलाई चाहिँ मेरो यस्तो भन्ने त्यस्तो चाहिँ छैन नै।
अल्मोडा राणालाई सम्झिनु पऱ्यो भने?
अल्मोडा दादा, उहाँ त मेरो दादा हो, अल्मोडा दादा त मेरो दाइ हो, दादा दादा भन्छु म।
ओके, एकदमै रमाइलो कुराकानी पनि भयो र जाँदा जाँदै अब तपाईँ त गीत पनि गाइहाल्नुभयो थोरै,
मैले त अघि दिइसकेँ त, अब मलाई त गीत गाउनु
अरू गाउन त सक्नुहुन्न। जाँदा जाँदै मैले सोध्न छुट्याएको केही त्यस्तो कुरा छन् र भन्नुपर्ने कुराहरू छन् भने प्लिज।
त्यस्तो त छैन,
छैन केही पनि? सिद्धि।
सक्यो। अब बिन्दास टिभीलाई चाहिँ होइन एकदम धेरै thank you, हामीलाई यहाँसम्म बोलाउनु भयो इन्टरभ्यूको लागि। अलिकति हाम्रो गीतको बारेमा नि हामीले सेयर गर्न पायौँ, मेरो कुरा पनि मैले सेयर गर्न पाएँ। बिन्दास टिभीलाई एकदम धेरै thank you so much हामीलाई यहाँसम्म बोलाउनु भएकोमा। यसै गरी सपोर्ट गर्दै जानुहोस्, त्यही हो।
हस्, एकदमै व्यस्त समयको बावजुद पनि समय उपलब्ध गराउनु भयो दुवैजनालाई धन्यवाद पनि। सँगसँगै आउँदै गरेको यो अपकमिङ गीतको लागि म अल the best पनि भन्न चाहन्छु।
Thank you.
Thank you,
बिन्दास टिभीलाई मेरो तर्फबाट पनि एकदम धेरै नै मनैदेखिबाट thank you भन्न चाहन्छु। Thank you very much.
Thank you so much.
हजुरलाई पनि एकदम धेरै thank you.
हजुरलाई पनि हस्, thank you. यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।